सपनामा मरेका बुवा, आमा, हजुरबुवा, हजुरआमा अथवा अन्य कोही मरेका दिवंगत आफन्त देखिनु अथवा आफै मरेको देखियो भने कस्तो फल हुन्छ? हो दर्शकवृन्द, सबैको मन इच्छा चाहना भएको आजको विषयवस्तु हो। सपनामा मरेका पितृ देखियो भने पितृहरूलाई कसरी खुसी बनाउन सकिन्छ, राम्रो कि नराम्रो? पितृहरूले कोही बेला खाना मागिरहेका हुन्छन्, कोही बेला आफ्नै घरमा आएको देखेको हुन्छ, कोही बेला बोलाएर लान खोजिरहेका हुन्छन् पितृहरूले। अनि पितृहरूको फोटो कता राख्नु पर्दछ हैन, अनि आफै मरेको देखियो भने कस्तो कस्तो हुन्छ भन्ने कुरामा म आज तपाईलाई जानकारी दिइरहेको छु। विशेषतः सपनामा मरेका पितृहरू देख्नु शुभ कि अशुभ भनेर जानकारी दिइरहेको छु। नमस्कार दर्शकवृन्द, म दामोदर कौशिक तपाईहरूको लागि नयाँ विषयवस्तु लिएर आएको छु। मरेको बुवा, आमा, हजुरबा, हजुरआमा अथवा अन्य पितृहरू देखिनु, आफै मरेको देखिनु शुभ हो कि अशुभ? के यिनीहरूले दिएका केही सन्देशहरू दिन आउँछन् त हामीलाई? अथवा मरेका पितृहरूको फोटो घरमा कहाँ राख्नुपर्छ, कुन दिशामा राख्नुपर्दछ, भगवानसँगै राख्न मिल्छ कि मिल्दैन, यस विषयमा हामी चर्चा गर्नेछौँ। पितृ भनेको के हो? हाम्रा दिवंगत बुवा, आमा, हजुरबुवा, हजुरआमा अथवा पुर्खा तथा पारिवारिक स्वर्गीय सदस्यलाई हिन्दू धर्ममा पितृ भनिन्छ। शरीर त्यागे पनि उनीहरूको आत्मिक सम्बन्ध परिवारसँग जहिले रहिरहन्छ भनेर बताएको छ। अब यी पितृहरूले कोही बेला खाना मागिरहेका हुन्छन्, कोही बेला हाँसेर आइरहेका हुन्छन्। यो चाहिँ राम्रो हो कि नराम्रो, हाम्रो काममा बाधा अवरोध त गर्दैनन् भन्ने शङ्का हुन्छ है। सपनामा मरेको पितृ देखिनु सङ्केत कस्तो हो त भन्दा धेरै अवस्थामा सपनामा पितृ देखिनु शुभ सङ्केत मानिन्छ। विशेष गरी पितृहरूले आशीर्वाद दिएको, मुस्कुराएको, खुसी देखिएको सपना राम्रो मानिन्छ। तर सपना कस्तो थियो भन्ने कुराले यसको फरक पार्छ भनेर बताइन्छ। अब मुस्कुराउँदै गरेको, हाँस्दै गरेको देखियो भने यदि मरेका बुवा, आमा अथवा अन्य पितृहरू मुस्कुराउँदै गरेको देखियो, खुसी हुँदै गरेको देख्नुभयो भने यस्तो अवस्थामा शुभ सङ्केत मानिन्छ। यसले पितृहरू तपाईप्रति सन्तुष्ट, खुसी भएको, परिवारमा सुख आउने सम्भावना, रोकिएको कामहरू पनि पुरा हुने सम्भावना रहन्छ अनि धन लाभ पनि हुने सङ्केत गरिरहेको हुन्छ यदि पितृहरू मुस्कुराउँदै आउनुभयो भने। अब दोस्रोमा छ पितृहरूले आशीर्वाद दिनुभयो। कोही कोही बेला सपनामा पितृहरूले आशीर्वाद दिएको देख्दछौँ। त्यो आशीर्वाद दिएको चाहिँ राम्रो कि नराम्रो भन्दा पितृहरूले आशीर्वाद दिँदै गरेको देखियो यदि भने त्यो पनि सपना राम्रै हुन्छ, भाग्य उदाउने खाले सङ्केतै हो भनेर बताइन्छ। यस्तो सपनाले सफलता, सम्मान, आर्थिक उन्नति, शुभ समाचार आउने सङ्केत गर्दछ। अब पितृहरूलाई कोही कोही बेला सपनामा माग्दै गरेको, खाना खाने कुरा माग्दै गरेको देखिन्छ। यस्तो अवस्था भयो भने चाहिँ विशेष सङ्केतमा मानिन्छ। यसको अर्थ पितृ तृप्ति नभएको सङ्केत। बिहान उठेर यसो कोही ब्राह्मण, कोही व्यक्तित्वलाई भोजन गराउनु, ब्राह्मण भोजनहरू गराउनु अथवा बिहानै उठेर तर्पण गरेपछि तुलसीको मठमा एक लोटा पानी राखिदिनु, यसो गर्नुपर्छ। खाना माग्दै गरेको सपना चाहिँ पितृ तृप्ति नभएको, श्राद्ध तर्पण अथवा दानको आवश्यकता परेको अथवा पितृ सम्झिनु पर्ने समय आएको भन्ने विश्वास रहन्छ। अब पितृहरूले रोइरहेको, कराइरहेको देख्दा कस्तो हुन्छ त भन्दा पितृहरू दुखी भइरहेको अथवा चिन्तित अवस्थामा देखिए भने यसलाई अशुभ सङ्केत मानिन्छ। परिवारमा तनाव, कुनै समस्या आउन सक्ने, पितृहरू असन्तुष्टि भएको सङ्केत दिँदछ। अब मरेर पितृलोकमा जानुभएको छ अनि पितृहरू फेरि, पितृ भनेको आफ्नो गोत्रका, आफ्नो परिवारका कोही पनि सदस्यहरू मरेका है त। यदि मरेका मानिस बिरामी अथवा कमजोर अवस्थामा देखिए भने उनीहरूको सम्झनामा दान, पुण्य तथा प्रार्थना गर्नुपर्ने सङ्केत गरिन्छ। अब तिनै पितृहरू घरमा फेरि आएको देखियो भने प्राय घरमा शुभ समाचार आउने सङ्केत गरिन्छ। विशेष गरी विवाह, सन्तान सुख, आर्थिक प्रगति जस्ता घटनाहरू आउँछन्। मरेका बुवा सपनामा देखिए भने परिवारको आधार संरक्षणको प्रतीक हो बुवा भने। यदि दिवंगत बुवा सपनामा देखिनुभयो भने जिम्मेवारी सम्झाइरहनु भएको हुन सक्छ, सही बाटो हिँड्न प्रेरणा दिनुभएको हुन्छ, सुरक्षा र आशीर्वादको सङ्केत हुन्छ।
अब मरि बित्नु भएको माताजी अथवा आमालाई सपनामा देखियो भने आमा चाहिँ ममता र प्रेमको संरक्षणको प्रतीक हुनुहुन्छ। यदि मृत्यु भइसकेको दिवंगत आमालाई सपनामा देखियो भने मानसिक शान्तिको आवश्यकता, भावनात्मक सुरक्षा, शुभ आशीर्वाद भन्ने सङ्केत मानिन्छ। अब हजुरबा हजुरआमा यो पुर्खाको आशीर्वाद प्राप्त भएको सङ्केत हुन्छ। मृत्यु भएका हजुरबा हजुरआमा सपनामा देखिनुभयो भने धेरै ज्योतिषहरूका अनुसार भाग्य खुल्ने, सम्मान बढ्ने, ज्ञान प्राप्त हुने सङ्केत भनेर पनि बताइन्छ। मरेका पितृले बोलाए भने चाहिँ के हुन्छ भन्दा यस्ता मरेका व्यक्तित्वले साथमा जान भन्यो भने डराउनु पर्ने आवश्यकता छैन। धार्मिक रूपमा यस्तो सपना देखेपछि भगवानको नाम जप्नु पर्दछ, दान गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय यस्ता खाले मन्त्रहरू जप्नु पर्दछ। बारम्बार एउटै पितृ देखिए भने, यस्तो एउटै दिवंगत व्यक्ति बारम्बार सपनामा आइरहन्छ भने तपाईँले धेरै सम्झिरहनु भएको हुनसक्छ, कुनै अधुरो भावना हुनसक्छ र धार्मिक रूपमा पितृको स्मरण आवश्यक भएको सङ्केत मानिन्छ। सपनामा मरेका पितृसँग कुरा गरेको भन्दा शुभ मानिन्छ। सल्लाह दिनुभयो भने यसलाई मनन गर्नुपर्छ, आशिष दिनुभयो भने शुभ फल मिल्ने विश्वास गरिन्छ। अब कुरा गरौँ पितृहरूको फोटो कता राख्ने भन्दा आफै मरेको सपना देखियो भने चाहिँ कस्तो हुन्छ त जीवनमा? कोही कोही बेला सपना देख्दा आफू मरेको पनि देखिन्छ, डर लाग्छ। आफू मरेको सपना देख्न प्राय अशुभ भन्दा पनि शुभ सङ्केत मानिन्छ। आयु वृद्धि हुन्छ। धार्मिक मान्यता अनुसार आफै मरेको सपनामा आयु बढ्ने सङ्केत मानिन्छ। पुरानो कष्ट, दुःख, बाधा समाप्त भएर नयाँ सुरुवात हुन्छ। जीवनमा ठुलो परिवर्तन आउँछ। आफू मरेको सपना देखियो भने पुरानो अवस्था समाप्त भएर नयाँ चरण सुरु हुन लाग्छ। नयाँ काम बन्छ, व्यवसाय परिवर्तन, विवाह, बसाइसराई, नयाँ अवसरहरू आउन सक्छ। पुरानो समस्या अन्त्य पनि हुन्छ। लामो समयदेखि रोकिएका काम बन्ने, मानसिक तनाव कम हुने अथवा कठिन परिस्थिति समाप्त हुने सङ्केत आएको हुन्छ। यदि आफ्नो अन्त्येष्टि भइरहेको, दशगात्र कर्म भइरहेको देखियो भने कहिलेकाहीँ यसलाई सम्मान, प्रतिष्ठा र समाज पहिचान बढ्ने सङ्केत मानिन्छ। तर सपना हेर्दाको अवस्था, भावनाको अर्थ फरक पार्न सक्छ। आफू मरेर फेरि जीवित भएको सपना देखियो भने यो अत्यन्त रोचक सपना मानिन्छ। यसले भाग्य परिवर्तन, नयाँ अवसर, रोगबाट मुक्ति अनि जीवनमा नयाँ कर्जा आउने सङ्केत दिन्छ। अब सपनामा मृत्यु देखेर धेरै डर लागेको थियो भने वास्तवमा मृत्युको सङ्केत होइन। धेरैजसो अवस्थामा मनको चिन्ता, तनाव, भविष्यप्रतिको डर, जीवनमा भइरहेको परिवर्तनको प्रभाव हुन सक्छ। धार्मिक रूपमा आफै मरेको देखियो भने बिहान उठेर भगवानको स्मरण गर्नुपर्छ। ओम नमः शिवाय अथवा आफ्ना इष्ट देवताका मन्त्रहरू जप्नुपर्छ। राम्रो काम अनि दान पुण्य गर्नुपर्छ। अनावश्यक डर मनमा राख्नु हुँदैन भनेर बताइन्छ। अब कुरा आयो पितृका फोटाहरू चाहिँ कता राख्ने भनेर। सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, मरेका पितृहरूको फोटो कता राख्नु पर्दछ? धार्मिक मान्यता अनुसार दक्षिण दिशा, पितृहरूको दिशा दक्षिण मानिन्छ। त्यसैले मरेका पितृहरूको फोटो दक्षिणतर्फको भित्तामा राख्नु राम्रो मानिन्छ। फोटो हेर्दा अनुहार उत्तरतर्फ फर्किरहेको हुन सक्छ। दक्षिणको भित्तामा राख्नुपर्छ। बैठक कोठामा राख्न सकिन्छ, घरको सम्मानजनक स्थानमा राख्न सकिन्छ, तर सुत्ने कोठामा नराख्नु राम्रो मानिन्छ अनि भान्सामा पनि राम्रो मानिँदैन। भगवानसँगै पितृको फोटो राख्ने मिल्छ त भन्ने प्रश्न पनि धेरैजनाको थियो। धार्मिक मान्यता अनुसार भगवान र पितृको स्थान अलग राख्नु उचित मानिन्छ, किनकि भगवानको पूजा गर्ने स्थानमा राखिन्छ, पितृको स्मरण गर्ने स्थान फरक मानिन्छ। त्यसैले भगवानको मूर्ति अथवा तस्बिरसँगै पितृहरूको फोटो नराख्नु राम्रो मानिन्छ। अलग स्थानमा सम्मानपूर्वक राख्नुपर्दछ। पितृ खुसी राख्ने उपाय श्राद्ध गर्ने। आधिकारिक हुनुहुन्छ भने श्राद्धको अधिकार तपाईँलाई छ भने अथवा मातापिता मध्ये एकजना हुनुहुन्न, एक पाखे भनिन्छ यस्ता व्यक्तित्वलाई, यस्तो अवस्था छ भने गर्न मिल्यो, तर्पण पनि गर्न मिल्यो है। अब छैन भने नगर्ने। गाईलाई घाँस खुवाउन सकियो, गरिबलाई भोजन गराउन सकिन्छ, पितृको नाममा दान गर्न सकिन्छ, भगवानको नाम जप गर्न सकिन्छ। यस्तो गरियो भने पितृ खुसी हुन्छन्। त्यस्ता सपनाहरू आयो भने नडराउनुहोस्, त्यसका विकल्पहरू अपनाउनुपर्छ।
सपनामा मरेका पितृ देखिनु अधिकांश अवस्थामा नराम्रो होइन। धेरैजसो अवस्थामा यो आशीर्वाद र स्मरण, मार्गदर्शन र आध्यात्मिक सम्बन्धको सङ्केत मानिन्छ। यदि पितृहरू खुसी भएर मुस्कुराएको अथवा आशीर्वाद दिएको अवस्थामा भेटिए भने शुभ सङ्केत मानिन्छ। यदि दुखी भइरहेको, रोइरहेको, केही मागिरहेको अवस्थामा भए उनीहरूको सम्झनामा दान, पुण्य, प्रार्थना, श्राद्ध गर्नुपर्छ भन्ने विश्वास गरिन्छ। हजुरहरूलाई आजको यो विषयवस्तु कस्तो लाग्यो? हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी यस्तै यस्तै विषयवस्तुलाई लिएर फेरि पनि जोडिने नै छौँ। अहिलेको लागि चाहिँ बिदा हुन्छु। हवस् त, नमस्कार।